रूपमा किम जस्तो अथवा सी जिनपिङ जस्तो बनेर देशको भाग्य र भविष्य बदल्ने सौभाग्य प्राप्त होस् भन्दै म हजुरलाई हार्दिक बधाई शुभकामना दिन्छु। म पुण्य गौतमको तर्फबाट।
यो देशमा चाहिँ नै पसिना बगाउनुपर्छ, हामी सबै मिलेर देशलाई उठाउनुपर्छ भन्ने मान्छेहरूको चाहिँ नै तपाईँको जमात बढ्दो छ।
भागारे भाग भइराखेको बेला, लुकेर बसिरहेको बेला एकजना मान्छे मात्रै हिम्मत गरेर म यो देश चलिराखेकोलाई सम्हाल्छु भन्ने आँट देखाउने मान्छे हर्क साम्पाङ।
कसरी अगाडि बढ्ने भनेको चाहिँ मैले नबुझेको। ए एजेन्डा त काम गर्ने हो।
तपाईँ र बालेन शाहको भविष्यमा सहकार्य हुन्छ कि हुँदैन?
भविष्यमा अब भविष्य भनेको
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट।
हजुर
काटिदिउँ टाउको, टाउको उडाइदिउँ।
हजुर अब कसरी अगाडि बढ्ने भनेको चाहिँ मैले नबुझेको। ए एजेन्डा त काम गर्ने हो, काम गर्ने जुन काम यो देशमा आजसम्म भएन होइन, यतिका वर्षसम्म त्यो काम गर्ने हो। उत्पादन, निर्माण होइन, तपाईँको चाहिँ नि सामाजिक रूपान्तरणका लागि, आर्थिक रूपान्तरणका लागि हामी अब फिल्डमा निस्केर काम गर्छौँ। अफिसमा बसेर होइन, भाषणमा सीमित हुँदैनौँ। हामी चाहिँ पक्का फिल्डमा काम गर्ने एउटा सङ्गठन निर्माण गर्दैछौँ र त्यही चिज हो यो आज दर्ता भएको।
आज आधिकारिकता पाएको छ दलले होइन, यो क्षणलाई कसरी सम्झिनुहुन्छ?
हो हो हो
यतिका श्रम संस्कृति पार्टी नाम राख्नु भएको छ, श्रम गरिरहनुहुन्छ, आफै फिल्डमा खटेर स्वयं आफै नै श्रम गर्ने मेयरका रूपमा, जनप्रतिनिधिका रूपमा चिनिनुहुन्छ, यो क्षणलाई कसरी चाहिँ?
हो हो। अत्यन्तै म चाहिँ आज अत्यन्तै खुसी छु। म एक्लो अभियन्ता थिएँ आजभन्दा 10-15 वर्ष अगाडिको कुराहरू। त्यो एक्लै कुदिने मान्छे अब एक्लो रहेन र मै जस्तो यो देशमा चाहिँ नै पसिना बगाउनुपर्छ, हामी सबै मिलेर देशलाई उठाउनुपर्छ भन्ने मान्छेहरूको चाहिँ नै तपाईँको जमात बढ्दो छ। र उहाँहरूसँग अब धरानमा मात्रै मैले श्रमदान गर्थेँ, श्रम गर्थेँ होइन, विकासका लागि काम गर्थ्यौँ। अब चाहिँ देशैभरि गर्न पाउने भएँ भन्दाखेरि चाहिँ अत्यन्तै खुसी छु र सम्पूर्ण टिमलाई, समर्थक सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
अहिलेसम्म त अब श्रमका माध्यमबाट अगाडि आइरहनु भएको छ, तर दल भनेपछि अनेक कुरामा, अनेक विकासका परियोजनामा, अब सत्तामा पुगेपछि भूराजनीतिहरू अनेकन कुराहरूमा ध्यान दिनुपर्छ। यी सबै कुराहरूलाई कसरी मिलाएर लानुहुन्छ?
हामी सबै मिलाएर लान्छौँ है, सबै मिलाएर लान्छौँ।
सबै मिलाएर।
सबैभन्दा पहिला त यो देशमा काम गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ। हामी सबै बेरोजगार छौँ प्राय होइन, त्यसले गर्दाखेरि अब रोजगारीको सिर्जना गफले हुँदैन, विदेशी ऋणले पनि चल्दैन यो देश। त्यसले गर्दाखेरि अब यो देश हामी आफैले बनाउनुपर्छ भन्ने हाम्रो मौलिक तपाईँको छैन जुन शैली छ, ती शैलीलाई हामीले बिर्स्यौँ होइन। त्यो मौलिक शैलीहरूलाई पनि हामीले चाहिँ फेरि पुनर्थाप के अरे तपाईँको चाहिँ होइन उजागर हामी गर्छौँ र त्यो तरिकाबाट हामी अगाडि बढ्नुपर्छ। यो चाहिँ नि अरूले घोडा चढ्यो भन्दैमा आफूले चाहिँ धुरी चढ्नु हुँदैन है। आफ्नो धरातल बिर्सेर नेपालीले चाहिँ नि खेतबारी बाँझो राखेर आकाशतिर हेर्दाखेरि होइन आज हामी गरिब भएका छौँ। यद्यपि प्राकृतिक सम्पदाले भरिएको देश हाम्रो छ, हामी आज गरिब छौँ। त्यसले गर्दाखेरि यो गरिबी अभाव र यसकै कारणले गर्दाखेरि हुने विभिन्न खालका छैन भनौँ न बेइमानी, ठगी, भ्रष्टाचार, यी सम्पूर्ण कुराहरूको तपाईँको छैन अब हामी समूल अन्त्य गर्नतर्फ लाग्छौँ।
अब नयाँ दल खुल्ने बित्तिकै नयाँ राजनीतिक दल आएपछि च्याउसरी पार्टीहरू आइरहेका छन्, के गर्छन् यिनीहरूले? योभन्दा अगाडि पनि नयाँ नयाँ दलहरू नआएका होइनन्, त्यही भएर अब यो भाष्यलाई कसरी चिर्नुहुन्छ?
200 कति पो रहेछ यहाँ, 204।
हामी र अरूमा फरक छौँ, यो च्याउसरी उम्रिएका पार्टी भन्ने भाष्यलाई कसरी?
यो त तपाईँहरूले देखिहाल्नुहुन्छ, यो देखिहाल्नुहुन्छ है, यो देखिहाल्नुहुन्छ। पहिलो कुरो त हाम्रो झन्डा छैन, झन्डा बिनाको पार्टी हो होइन। हामी हाम्रो दलको आफ्नो फाल्टो झन्डा राख्दैनौँ। हाम्रो दल अब राजनैतिक दल यो अर्थमा हो कि हामी आवधिक चुनावहरू जुन हुन्छ होइन, हामी तपाईँको चाहिँ लोकतन्त्रमा विश्वास गर्छौँ। त्यसले गर्दाखेरि त्यो चुनावमा हामी भाग लिन्छौँ। त्यसले गर्दाखेरि यो राजनैतिक दल जस्तो देखिन्छ। तर यो परम्परागत राजनैतिक दल जस्तो हुँदैन, हैन। यसले तपाईँको छैन फिल्डमा देखिने गरी तपाईँहरूले काम देख्नुहुन्छ। अब हामी हरेक टोलमा हरेक ठाउँमा तपाईँको श्रमदाता बनाउँछौँ। म त भन्छु सबैले अब यो हामीले तपाईँको सुरु गरेको अभियानमा साथ दिनुपर्छ। एउटा घरबाट एकजना, एक परिवार एक श्रमदाता निक्लिनुपर्छ। यो देशमा यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ, होइन, दुनियाँ छक्क पर्ने गरी काम गर्नुपर्छ है, त्यति धेरै काम गर्नुपर्छ र त्यो काम गर्ने शक्ति निर्माण भएको छ र आज निर्वाचन आयोगले पनि हामीलाई चाहिँ प्रमाणपत्र दिनुभएको छ र त्यसरी जान्छ यो। अरू जस्तो हामी भाषण भूषण यो त्यो भन्दा फिल्ड वर्कमा हामी विश्वास गर्छौँ। अब केही दिन पछाडि तपाईँहरू फिल्डमा देख्नुहुन्छ परिवर्तन।
जस्तो फागुन 21मा निर्वाचन घोषणा भइसकेको छ, निर्वाचनको तयारी अब कसरी गर्नुहुन्छ?
हो, तयारी भइराखेको छ,
बल्ल त पार्टी दर्ता भयो तपाईँको होइन, कसरी
तयारी भइराखेको छ, होइन।
निर्वाचनकै लागि कुनै प्रतिबद्धता पत्र,
गर्नु?
हामी जहाँ जान्छौँ त्यही तयारी भइहाल्छ
घोषणा पत्र त्यस्तोहरू सार्वजनिक गर्नुहुन्छ कि गर्नुहुन्न? मेयर साहब, कुनै प्रतिबद्धता पत्र त्यस्तो आउँछ कि आउँदैन?
है, किनभने वाक्का टिक्का लागेको छ कि पब्लिकलाई, हामी जहाँ जान्छौँ त्यही तयारी भइहाल्छ।
तपाईँ जस्तै नवीन सोच राख्ने परिवर्तन चाहने दलहरूलाई
अब यो पार्टीमा अनि यो पार्टीमा त कस्ता कस्ता मान्छेहरूलाई तपाईँ समावेश गरिरहन खोजिरहनु भएको छ?
काम गर्ने मुख बजाउनेलाई खासै हामी तपाईँको छैन नआउनु त भन्दैनौँ होइन, तर हुँदैन मुख बजाउनेको। मुख त सबैले बजायो नि होइन, हामी 70 वर्षसम्म मुख मात्रै मुख मात्रै बजाएर पछि परेको देश हो नि त। त्यसले गर्दाखेरि अब चाहिँ काम गर्नुपर्छ, इमान्दार मान्छेहरूको खोजीमा छौँ।
जनताले धेरै समयदेखि तपाईँ र मेयर बालेन्द्र शाह जोडिनुपर्छ भनेर भनिरहेका थिए। आज तपाईँको दल दर्ता भइसकेको छ होइन?
खालि त्यही कुरा मात्रै आइरहेको छ।
आज फेरि मेयर बालेन्द्र शाहको पनि चर्चा छ क्या आजको दिनमा, ठ्याक्कै आज मध्यरातदेखि चर्चा छ, मध्यरातदेखि मेयर बालेन्द्र शाह साथी मेयरको चर्चा कस्तै छ?
जोडिने त कहाँ जोडिने, कसरी जोडिने, किन जोडिने भन्ने हुन्छ नि त। हजुर खोइ उहाँको कुरा म गर्दिनँ, उहाँको टिप्पणी गर्दिनँ है, उहाँको टिप्पणी गर्दिनँ। उहाँ आफ्नो गर्नुहुन्छ, हामी आफ्नो गर्छौँ होइन, त्यो चिज हो।
लक्षित गरेर सामाजिक सञ्जालमा केही लेख्नु पनि भएको थियो तपाईँले,
कस्तो
मेयर बालेन्द्र शाहलाई लक्षित गरेर आज बिहान मात्रै लेख्नु भएको
कहिले के त्यो त तपाईँलाई थाहा हुनु पर्दैन नि, भन्नु नि त के लेखेँ, लेखिरहन्छु म त, के एक एक मिनटमा लेखिरहन्छु, के के लेखेँ लेखेँ।
तर मलाई थाहा छ, जनतालाई बताइदिनु भनेर। मेयर बालेन्द्र शाहलाई लक्षित गरेर मन पराउने मान्छेलाई समथिङ केही मन नपराउने मान्छेलाई हेलो मेचो गरे यताउता भन्दै हुनुहुन्थ्यो नि त।
तपाईँ र बालेन शाहको सहकार्यता हुन्छ कि हुँदैन?
ए त्यो त नेपाली समाजको हो, मैले कुनै व्यक्तिलाई इङ्गित गरेको छैन।
तपाईँ र बालेन शाहको भविष्यमा सहकार्य हुन्छ कि हुँदैन?
भविष्यमा अब भविष्य भनेको अब त्यो चाहिँ अवस्थाले बताउँछ, अहिले चाहिँ देखिँदैन त्यस्तो होइन।
सम्भावना छ कि छैन?
अब सम्भावना त भविष्यमा
चुनाव लक्षित एजेन्डाहरू हुन्छ नि त, अब त लगभग निर्वाचनमय बनिरहेको अवस्था छ, निर्वाचन आयोगले तयारी गरिरहेछ, सरकारले आफ्नो तर्फबाट तयारी गरिरहेछ होइन?
हो हो हो।
र तपाईँको पार्टी आज फाइनल्ली दर्ता भइरहँदाखेरि अब चुनाव लक्षित एजेन्डाहरू अथवा तपाईँ जनतासम्म जाँदाखेरि के लिएर जानुहुन्छ?
अब एजेन्डाहरूको बारेमा हामी भन्छौँ नि, एजेन्डाहरूको बारेमा हामी भन्छौँ। मैले भने त अघि काम गर्ने हो क्या, काम गर्ने भन्दा ठुलो एजेन्डा के पनि हुँदैन, कामभन्दा ठुलो एजेन्डा के पनि हुँदैन।
के काम गर्ने त?
काम नि अब हामीले कामै गरेका छैनौँ, के भएर अब तपाईँहरूलाई थाहा हुनुपर्ने हो नि त होइन, के गरेनौँ भन्ने कुरा।
अनि तपाईँको दलको सुन्न खोजेको के काम गर्ने त अब?
सुन्नु न, त्यही त भन्दैछु त। सबैभन्दा पहिला चाहिँ हामीले होइन तपाईँको चाहिँ यो समाजमा अल्छी मान्छेले जागरिलो बनाउनुपर्छ। यो सामाजिक जागरणको अभियान हामीले व्यापक रूपमा ल्याउनुपर्छ है। त्यो जागरण चाहिँ फेरि फेसबुकमा लेखेर आउँदैन, आफै जानुपर्छ काम गर्नु होइन। This is how we have to work भनिसकेपछि अरूले फलो गर्छ है। त्यो हामी हरेक जिल्लामा, गाउँ गाउँमा, टोल टोलमा हामी चाहिँ फिल्डमा काम गर्छौँ। त्यही कुरा देखेर मान्छे जागरुक हुन्छन् होइन। त्यो जागरण नल्याइकन देश बन्दैन। एजेन्डा कुन एजेन्डा भन्ने, सबै एजेन्डा त आयो यो देशमा होइन। हाम्रो देशमा जस्तो तपाईँको चाहिँ एजेन्डाको कुराहरू कहीँ कतै संसारमा भयो होइन। एजेन्डै मात्रै, एजेन्डै मात्रै, मिटिङ मात्रै, मिटिङ मात्रै। म त हैरान भएर एउटा गीतै बनाएँ, बैठक मात्रै बैठक, फेरि अर्को बैठक, बैठकको एजेन्डा के, फेरि अर्को बैठक कहाँ बस्ने, बैठकै मात्रै छ यो देशमा चाहिँ तपाईँको ठोस काम भएन। त्यसले गर्दाखेरि ठोस काम गर्नुपर्छ, उत्पादनमुखी, निर्माणमुखी होइन। तपाईँको चाहिँ इकोनोमिक ग्रोथको लागि हामीले काम गर्नुपर्छ है। त्यसका लागि चाहिँ हामी फिल्डमा आफै तपाईँको जोतिनुपर्छ विभिन्न लेभलबाट होइन। आफ्नो एक्सपर्टिजलाई प्रयोग गरेर हामीले यो देश निर्माणमा जुट्नुपर्छ। त्योभन्दा ठुलो एजेन्डाहरू केही पनि हुँदैन। यो के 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 भनेर तपाईँको यति लामो म यहाँ टाइम पास गर्न चाहन्न, तर त्यो बुँदागत रूपमा पनि हाम्रो आउँछ आउनु चाहिँ
तपाईँले अघि पनि भन्नुभएको थियो, जस्तो भ्रष्टाचारको कुरा, सुशासनको कुरा अघि पनि भन्नुभएको थियो।
हो।
जेन्जी आन्दोलनको मूल उद्देश्य नै भ्रष्टाचार अन्त्य, सुशासन कायम।
त्यसको लागि मैले धेरैचोटि भनेको छु, काम गर्नुपर्छ क्या। काम नगरिसकेपछि के हुन्छ भने उत्पादन हुँदैन। उत्पादन नभइसकेपछि तपाईँको विभिन्न खालको कुरा आउँछ नि त यहाँ। हामी चाहिँ गफ गरेर खाने भयौँ कि, सबै मान्छेले चाहिँ गफै मात्रै गरेर खाने, काम गरेर खानु मन लाग्दैन हामीलाई, सानो भइहालिन्छ। अनि गफ गरेर खाने मान्छे चाहिँ ठग हुन्छ क्या, ठग मान्छे नै भ्रष्ट हो, भ्रष्ट मान्छे नै देशद्रोही हुन्छ। त्यो चाहिँ लेभल बढ्दै गएको हो त्यो। त्यसले गर्दाखेरि श्रम संस्कृतिले मात्रै होइन, श्रम संस्कृतिले मात्रै तपाईँको चाहिँ
अब मेयर पद तिमीहरूले त्याग्ने, मेयर पद त्याग्ने, अब मेयर पद।
त्यो त अब प्रक्रियामा गइहाल्छ।
धरान उपमहानगरपालिकाको मेयर धर्म साम्पाङ र हर्क साम्पाङ र सरी धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ र सांस्कृतिक पार्टीको अध्यक्ष हर्क साम्पाङमा हामी के फरक पाउन सक्छौँ?
तपाईँलाई मेरो नामै थाहा रहेन। अर्का यस्तो छ, जब म अफिसमा आउँछु म मेयर हो होइन, जब म बाहिर निस्कन्छु म एउटा अभियन्ता हो, अब यो पार्टीको अध्यक्ष पनि भन्दै हुनुहुन्छ होइन, त्यो पनि हो। एउटा मान्छेको विभिन्न रोल हुन्छ, जस्तो तपाईँ यहाँ पत्रकार हो, घरमा गइसकेपछि तपाईँ के हो होइन, तपाईँको छोराछोरीको बाबा हो होइन, हो कि होइन? ए हो, ल शुभकामना गर्न चाहन्छु होइन।
साथीहरू नमस्ते। र हाम्रो आदरणीय विकासवादी मेयर साहब, अहिले त उहाँको परिचय मेयरभन्दा धेरै माथि उठेको छ। नेपालको म उहाँलाई सी जिनपिङ भन्न चाहन्छु। यो देशको म प्रधानमन्त्री बनेर, राष्ट्रपति बनेर जनताको भाग्य र भविष्यमा बदलाव ल्याउँछु भनेर इमान्दारीपूर्वक आजको नेपालको इतिहासमा नयाँ उदाएको शक्तिमध्ये सबैभन्दा इमान्दार, चोखो, पवित्र, कर्मशील व्यक्तित्व, आदरणीय महान व्यक्तित्व हर्क साम्पाङज्यूले आज औपचारिक रूपमा श्रम संस्कृतिको मैदानमा यो पार्टी त उहिले वैचारिक राजनीतिक रूपमा जन्मिसकेका थियो, आज निर्वाचन आयोगबाट पनि जन्मिएछ र उहाँलाई यो महान पार्टीको अध्यक्ष बनेर यो देशको भाग्य र भविष्य निर्माण गरेर गाई बाँध्नेहरूको पक्षमा, खाना नाना छानाको पक्षमा अगाडि बढ्ने र छिट्टै सिंहदरबारले प्रतीक्षा गरिरहेको त्यो कुर्सीमा पुगेर यो देशलाई समृद्ध र विकसित बनाउने प्रविधि, संस्कृति, विकास, समुन्नतिलाई समुच्च रूपमा उचाइमा पुर्याएर सिङ्गापुर जस्तो देशलाई ली क्वान युले जसरी सिङ्गापुर बनाए, त्यसै गरी नेपालको नयाँ उदयमान लिडरको रूपमा किम जस्तो अथवा सी जिनपिङ जस्तो बनेर देशको भाग्य र भविष्य बदल्ने सौभाग्य प्राप्त होस् भन्दै म हजुरलाई हार्दिक बधाई शुभकामना दिन्छु म पुण्य गौतमको तर्फबाट।
हुन्छ, धन्यवाद छ तपाईँलाई।
ल अब
हस् हस्, धन्यवाद।
होइन, मेयर साहबले त तपाईँलाई पार्टीमा स्वागतै गर्नुभएको थियो स्टार्ट मार्फत। तपाईँ कहिले प्रवेश गर्ने हो श्रम संस्कृति पार्टीमा? पुण्य सर भनिदिनुहोस्। एक यसको जवाब चाहिँ दिनु।
सबै कुरो क्यामेरामा भन्ने र
भरे भरे भन्नुहोस् है।
ए ल ल ल
ल प्रतीक्षाको फल मिठो हुन्छ। Thank you. हस्, म बिदा पनि हुन्छु। बाँकी हाम्रो आदरणीय महान मेयर साहबबाट
ल ल।
हुन्छ, म
र भावी सम्माननीय प्रधानमन्त्री हर्क साम्पाङज्यूलाई हार्दिक बधाई शुभकामना।
त्यसैले गर्दा सानो कुरा मात्रै अटाउँछ क्या। जस्तै यो घरभित्र हात्तीलाई ल्यायो भने के हुन्छ, यहाँ कोठाभित्र हात्ती आउनु सक्छ? त्यसले गर्दा सानो बन्नुपर्छ, ठुलो होइन है।
बालेन प्रतिज्ञाको दृष्टिकोण परिवर्तन भएको छ कि भएको छैन मेयर साहब?
सानो सानो बन्नुपर्छ, ठुलो होइन, होइन, सानो बन्नुपर्छ। म सबैभन्दा सानो है यो देशको, त्यसले गर्दा म सबैको मनमा अटाउनु पनि सकेको।
बालेन शाहप्रति चाहिँ तपाईँको स्वार्थ थियो, आफ्नो स्वार्थ पुरा नभइसकेपछि चाहिँ यसले विरोध गर्न थाल्यो भनेर चाहिँ कमेन्टहरूमा अथवा अन्य ठाउँमा हामीले सुन्न सक्छौँ क्या। यसलाई तपाईँले कसरी पुष्टि गर्नुहुन्छ?
ए कस्तो स्वार्थ थियो अरे?
केही पाउने आशमा चाहिँ
कसले दिने मलाई, कसले दिने?
बालेन शाहसँग त्यस कारणले चाहिँ सहकार्य थियो भन्नु।
होइन, कसले दिने त? सुन्नु न, होइन होइन, कसले दिने मलाई, कसले दिने, कोबाट पाउनु पर्ने मैले कसले दिने, के हैसियतबाट दिने? अस्ति जेन्जीको आन्दोलनको कुरा गरे होला होइन तपाईँले घुमाएर, त्यतिखेर त हेर्नुहोस् देश जलिराखेको बेला एकजना मान्छे मात्रै, म फेरि बारम्बार भन्दैछु, देश जलिराखेको बेला, सबै भागारे भाग भइराखेको बेला, लुकेर बसिराखेको बेला एकजना मान्छे मात्रै हिम्मत गरेर म यो देश जलिराखेकोलाई यसलाई सम्हाल्छु भन्ने आँट देखाउने मान्छे हर्क साम्पाङ। पाउने दिने, के हैसियतले दिने, के दिने, कसले दिने हो र? हो र?
तपाईँले त विदेशी दलाल भन्नुभएको थियो, विदेशी
होइन नि।
पार्टी खोलेर तपाईँ अध्यक्ष बन्दै गर्दा तपाईँमा
दलाल
सुन्नु न,
पनि त प्रश्न चिन्ह खडा होला नि, र अध्यक्ष किन तपाईँ रहनुभयो भन्ने धेरैको जिज्ञासा।
के मेरो विचारबाट तपाईँको छैन यो सबै निस्केको छ, अनि म नबसेर को भन्छ? श्रम संस्कृति पार्टीको जरा को हो? यो कुन विचारबाट लागेको छ, अगाडि बढेको छ, होइन? त्यसले गर्दाखेरि म देख्छु नि त गन्तव्य, अनि म चालक बन्नु परेन, होइन?
अब गन्तव्य नै थाहा नभएको मान्छेलाई होइन ल गाडी हाँक भाइ भनेर दियो भने त है त्यसले कहाँ लैजाला लैजाला। त्यसले गर्दाखेरि गन्तव्य देख्ने मान्छे होइन चालकको सिटमा बस्नुपर्छ। पछि तपाईँको छैन होइन अरू पनि चालक बन्न सक्छ, केही छैन। त्यो चाहिँ सधैँभरि मै मात्रै बन्नुपर्छ भन्ने कुरा त होइन।
श्रम संस्कृति
बालेन परिचालित पात्र हो, विदेशी दलाल हो भन्ने हिसाबको सङ्केत पनि तपाईँको थियो स्ट्याटस मार्फत।
हिजो रातिको स्ट्याटसलाई लिएर विदेशी दलाल भन्ने कि नभन्ने?
अब यस्तो त्यो ठुलो कुरो होइन।
अब
स्टेटसको पछाडि किन लागिराख्नुहुन्छ तपाईँहरू होइन? स्टेटसको पछाडि किन लागिराख्नुहुन्छ
तर साह्रै विदेशी दलाल भएर वाक्क दिक्क भएर बालेनले त्यो पोख्या अभिव्यक्ति त्यो स्ट्याटस मार्फत भन्ने कुरा आयो, म कसैको दलाल होइन भन्न खोज्नु भयो भन्ने कुरा आयो कि डिलिट गरिसक्नु उहाँले, आधी घन्टा बित्दा नबित्दै
होइन? यस्तो छ, यस्तो छ, त्यो स्टेटस अहिले छ। ओ अब हेर्नुहोस् यहाँ हो, यहाँ छ क्या। आफ्नो स्टेटसको त तपाईँको चाहिँ भर गर्न नसक्नेले मैले लेखेपछि म त मेटाउँदिनँ,
जीवन पर्यन्त मेटाउनुहुन्न तपाईँ। तर त्यो 30 मिनट टिक्न सकेन बालेनको स्ट्याटस, किन
हो यो चिज हो। त्यसले गर्दाखेरि होइन कति अस्थिर मान्छे हो, कति तपाईँको चाहिँ अस्पष्ट मान्छे हो भन्ने कुरा त्यताबाट हुन्छ क्या। त्यो चिज हो। त्योभन्दा धेरै नभन्नुहोस्।
त्यसले चाहिँ वैदेशिक मामिलामा कतिको फरक पार्ला यसले, त्यो हिजो रातिको स्ट्याटस?
कुन चाहिँले
भन्नाले चीनलाई, भारतलाई, अमेरिकालाई गाली गरेर त्यो ढङ्गको अश्लील शब्द प्रयोग गर्दाखेरि भोलि उहाँलाई चाहिँ कतिपयले भावी प्रधानमन्त्रीको रूपमा हेरिरहँदा यसले उहाँको इमेज कस्तो होला र होला भन्नु खोजे,
होइन। अब मैले के अब यस्तो छ,
इम्प्रेसन कस्तो पर्ला?
सबै नराम्रो मै मात्रै राम्रो भनेर हुन्छ र? म त तपाईँ पनि साह्रो ह्यान्डसम देख्छु त हो, यहाँ उनी सबै ह्यान्डसम देख्छु, बरु मेरो चाहिँ यसो हेर्छु है यो पिच नगरेको बाटो जस्तो देख्छु होइन।
ह्यान्डसमै छु म,
मै मात्रै सही हो भन्ने जुन किसिमको अभिव्यक्ति हो त्यो सर्वथा गलत हुन्छ।
त्यो घमण्ड देखियो बालेनमा होइन, अहङ्कार
त्यो तपाईँले नै भन्दै हुनुहुन्छ त्यो स्टेटस के हो त्यो म भन्नु नभन्दा पनि भन्नु सक्दिनँ भन्नुहुन्छ। अब के हो लेख्या हो, के लेख्या हो
होइन त?
कसैले भनिदिनु
हजुरले बुझेरै स्ट्याटस मार्फत प्रतिक्रिया त दिइसक्नु भएको छ।
होइन। त्यस्तो छ। त्यसले गर्दाखेरि फेरि अब धेरै कुरा नगरौँ, त्यो छोडिदिउँ, त्यो अरू कुरा लास्ट कुरा गरौँ।
हिजो आज भेट चाहिँ भएको छैन बालेनसँग।
छैन, अब हुँदैन,
हजुर, अब अन्तिममा जाँदा जाँदै अब फागुन 21 गतेको निर्वाचनको मिति तोकिएको छ प्रतिनिधि सभाको। मेरो साहब कस्तो अपेक्षा गर्नुभएको छ? अब सहकार्यको कुराहरू नि हामीले लामो गरिसकेका छौँ, कस्तो परिणामको अपेक्षा गर्नुभएको छ? श्रम संस्कृति पार्टीले बहुमत ल्याएर यो देशको बागडोर सम्हाल्ने अवस्था त्यो समय आउला?
आउँछ
कति सिट जित्नुहुन्छ तपाईँहरूले भन्न सक्नुहुन्छ?
धेरै जसो,
धेरै जसो प्रत्यक्षमा,
धेरै जसो, धेरै जसो।
समानुपातिकमा, सङ्घीयता र प्रत्यक्ष कार्यकारीको कुराहरू यसलाई कसरी हेर्नु?
अब यस्तो छ कि अब सबै कुरा एउटै इन्टरभ्यूमा नबनाउँ होइन, सबै कुरा नबनाउँ, किन भनेदेखि नेक्स्ट टाइमको लागि प्रश्न राख्नुपर्छ होइन।
ए हो, सही हो।
धेरै लामो 1 घन्टा प्लस भयो होला है।
अब मेरो अन्तिम प्रश्न तपाईँलाई, धरान उपमहानगरपालिकाको अहिले चाहिँ मेयर हुँदा हुँदै तपाईँ पार्टीको अध्यक्ष पनि हुनुभएको छ, यो कानुनले दिँदैन कि भन्ने कुरा पनि छ, के हो खासकुरा? राजीनामा दिने हो मेयरबाट?
कानुनले यस्तो छ, अब नेपालभित्र धरान पनि पर्छ, कुरा बुझ्नुभयो नि, नेपालभित्र के पर्छ?
धरान पनि पर्छ।
धरान पनि पर्छ है। त्यसले गर्दाखेरि नेपालका सवालहरू आयो यहाँ, मैले अघि भने नि होइन, स्वाभाविक कुरा हो, हरेक कुरा तपाईँको प्रकृतिको नियम पनि हो। प्रकृतिवादी मान्छे हो म फेरि है। प्रकृतिवादले के भन्छ भन्दाखेरि वृद्धि र विकास हुनुपर्छ भन्छ क्या होइन। आज रोपेको बिरुवा त्यतिरै रहिरहोस् के अरे 50 वर्षसम्म भन्ने त हुँदैन होला नि त, त्यो ठुलो हुँदै जाओस् भन्ने हुन्छ होला, प्राकृतिक नियम होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि होइन जुन हामीले गरिराखेको अभियान छ देश बनाउने देश बचाउने अभियान, त्यो धरानको एउटा सानो खोलाबाट निस्केको अभियान चाहिँ देशभर फैलिनुपर्छ सङ्गठित रूपमा भन्ने, व्यवस्थित रूपमा भन्ने कुरा हो। त्यसले गर्दाखेरि त्यो चाहिँ अब एउटा श्रम संस्कृति सुरु हुँदाखेरि घाटा के छ धरानलाई?
तर कतिपयले भने जनप्रतिनिधि हुँदा हुँदै पार्टीको अध्यक्ष बन्न मिल्दैन भन्ने कुरा पनि आयो संविधानमा छ भन्ने।
झन् राम्रो छ। प्रधानमन्त्रीहरू पनि थियो नि होइन अस्ति, केपी ओली एमालेको अध्यक्ष थियो कि थिएन पो? थियो कि थिएन?
हुनुहुन्थ्यो,
अनि
राजीनामा चाहिँ आउँदैन तपाईँको होइन?
समय पर्खौँ न, समय पर्खौँ होइन, समय पर्खौँ। समयमा हरेक कुरा हुन्छ। समय आइसकेपछि तपाईँले रोकेर पनि रोकिँदैन कि मैले रोक्दैन।
कानुनी अडचन रहेछ भने मेयर पद त्याग्न पनि तपाईँ पछाडि हट्नुहुन्न।
यस्तो छ, तपाईँको चाहिँ नि समयको कुरा हो होइन, समयको कुरा हो। समय आएपछि सबै कुरा हुँदै जान्छ, सबै कुरा राम्रो हुँदै जान्छ, तर समयभन्दा अगाडि हुँदैन। हेर्नुहोस् होइन, समयभन्दा अगाडि हुँदैन। चुनावको पनि समय आउँछ होला होइन।
माओवादी एमालेको जस्तो युथ फोर्स, वाइसिएल, काङ्ग्रेसको तरुण दल जस्तो गठन हुन्छ कि हुँदैन सङ्गठनहरू?
यस्तो छ, हामी युवाहरूलाई श्रमदानमा जोड्छौँ नै होइन, तर कसैको टाउको फुटाइनको लागि, कसैलाई तपाईँको घेराबन्दी बनाउनका लागि, कसैसँग झगडा गर्नलाई होइन, बिरुवा रोप्नलाई होइन, तपाईँको चाहिँ देश बनाउनका लागि, बाटो भत्किएको छ भने बनाउनका लागि यो व्यापक रूपमा निर्माणको काम पनि हामी गर्छौँ होइन। त्यो कुराले चाहिँ हामी के छ भन्दाखेरि अगाडि बढ्छ। मैले फेरि पनि दोहोऱ्याएँ, हामी शिक्षक, कर्मचारी र पत्रकारलाई चाहिँ सङ्गठित गर्दैनौँ, किनभने they are होइन तपाईँको चाहिँ स्टेटको पार्ट भएको कारणले। तपाईँहरू भनेको चाहिँ राज्यको हो। मैले बारम्बार भनेको छु, तपाईँहरू कहिले पनि पार्टीको बन्नु हुँदैन, कुनै व्यक्तिको पनि नबन्नुहोस्, तपाईँहरूको साम्पाङको पनि नबन्नुहोस्, कुनै अरूको पनि नबन्नुहोस्, कुनै पार्टीको पनि नबन्नुहोस्। तपाईँहरू निष्पक्ष बन्नुभयो भने तपाईँ जहिले पनि के हो त भन्दाखेरि जनताको पक्षमा, देशको पक्षमा पत्रकारिता गर्न सक्नुहुन्छ। पार्टीप्रति झुकाव भयो भने चाहिँ अर्कोलाई चाहिँ बाङ्गो बाङ्गो प्रश्न सोध्ने होइन, अनि उसको गल्ती तपाईँको चाहिँ नि कहाँबाट गर्छ भने 360 डिग्रीमा राडर लगाएर घुमेर हेरेको हेरेकै गर्ने, आफ्नो नेताले चाहिँ देशै बेच्दाखेरि पनि चुपो लागेर बस्ने हुन्छ। त्यसले गर्दाखेरि पत्रकारलाई, शिक्षक कर्मचारीलाई चाहिँ हामी सङ्गठित गर्दैनौँ, अरूलाई चाहिँ हामी
तर एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा जुन अप्ठ्यारो हुन्थ्यो त्यसमा महेश बस्नेतले अहिले जसरी अब भनौँ न एक ढङ्गले आँट साहस दिनुभएको छ, त्यस्तो युवा शक्ति चाहिएला नि तपाईँको पार्टी नेतृत्वलाई नि भोलि अलिकति अप्ठ्यारो पर्दाखेरि हिम्मत र आँट बटुल्नको लागि।
यस्तो छ। हामी त श्रम गर्छौँ, श्रम महान श्रम हाम्रो हुन्छ, युवाको पनि हुन्छ, तर श्रमदाता हामी बेसिकली काम नै गरिरहन्छौँ सर। तर देशको अस्तित्व नै सङ्कटमा पऱ्यो भने चाहिँ फेरि हामी जे गर्नु पनि रेडी छ। फेरि
सुशीला कार्की नेतृत्व सरकारको बारेमा केही छ तपाईँको मनमा?
के
चुनाव गराउन सक्ला? एमाले त चुनावै बहिष्कार गर्ने अवस्था छ। तपाईँले पार्टीको चाहिँ प्रमाणपत्र लिइसक्नुपर्छ आधिकारिक रूपमा।
हो हो हो, यहाँ छ क्या कुरा। अलिकति तपाईँले अहिले फेरि राम्रो सोध्नुभयो। अब कस्तो खालको अप्ठ्यारो मोडमा आइपुग्यो भने नि, जेनजीले आन्दोलनलाई त्यसरी दबाउने, प्रहार गर्ने, मान्छेहरूलाई गिरफ्तार गर भन्ने के अरे अझै पनि दबाब दिइराखेको छ होइन। दलहरूले के भनिरहेछ भने हाम्रो नेतालाई पक्रिस् भने होइन कसरी विश्वासको वातावरण हुन्छ, बैठकमा हामी आउँदै आउँदैनौँ। अनि दलहरू बिनाको, विशेष गरी त्यो तीन ठुलो दल होइन, एमाले, कङ्ग्रेस, माओवादी बिनाको होइन चुनाव कसरी गर्नुहुन्छ तपाईँहरूले भनेर भनिरहेछ।
होइन, अस्तिबाट सरकारले सुरु गर्यो नि त्रिपक्षीय दलहरू, जेनजी र सरकार हो छलफल
सुन्नु न, सुन्नु न, सुन्नु न, छलफल त गर्यो, तर विश्वासको वातावरण बन्नु र छलफल गर्नु त फरक कुरा हो नि त होइन। धारे हात त लगाएर भाषण गरेर सुन्छु फेरि होइन, हो किन भन्नु, यहाँ भनिरहेको सुन्छु। त्यसले गर्दाखेरि आन्दोलन नै अझै तपाईँको चाहिँ नै पूर्ण रूपमा साम्य नभइराखेको अवस्थामा, विश्वासको वातावरण नभइराखेको अवस्थामा, अब यो इलेक्सनसँग सम्बन्धित कुराहरू जोडजम गर्नका लागि अब प्रहरीकै मनोबल अझै तपाईँको छैन उठेको छैन छ त हो, सुरक्षा निकायको मनोबलै तपाईँको नउठिरहेको बेलामा अब चुनावको मिति त तोकियो, कस्तो अप्ठ्यारो छ होइन।
गिरेकै अवस्था छ। प्रधानमन्त्रीले अस्ति भन्नुभयो मलाई जेनजीहरूले यो ओली देउबा र प्रचण्ड नभेट भन्छ, मलाई नभेटो नभेटो जस्तो लाग्छ भन्नुभयो। यो प्रतिक्रिया एउटा प्रधानमन्त्रीको लेभलबाट भन्नु कतिको उपयुक्त हो?
त्यो चाहिँ उहाँलाई सोध्ने कुरा हो। अप्ठ्यारो छ, सजिलो त छैन।
यत्तिकै चुनाव हुँदैन त्यसो भए होइन, शान्ति सुरक्षाको व्यवस्था सुव्यवस्थित नभएसम्म।
अब यस्तो छ, अब चुनाव त जसरी पनि यो देशमा हुनुपर्छ, गर्नै पर्छ। चुनाव गर्नैको लागि यो सरकार आएको भन्ने कुरा हामी तपाईँले बुझेका छौँ होइन, भित्र अर्कै कुरा हुन सक्ला, तर सतहमा जनमानसले बुझेको कुरा त्यो छ। तर चुनाव हुनका लागि जुन एक खालको रिक्वायरमेन्टहरू हुन्छ नि, ती रिक्वायरमेन्टहरू चाहिँ अहिले पुरा भइसकेको चाहिँ मलाई चाहिँ त्यस्तो लागेको छैन कि छ कि खोइ होइन।
हुन पनि सक्छ।
जेनजीहरूले माग गरे जस्तै तपाईँको माग चाहिँ हो कि होइन? तत्कालीन जेनजी आन्दोलन दबाउने, हत्या गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर कारबाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन? तपाईँको धारणा के छ? केपी ओलीले त भनेपछि यो आउको सरकार, केटाकेटीको सरकार, यस्तो सरकार छोडेर म कहाँ जिम्मा लगाएर भाग्छु र भने,
अब त्यो त ढिलो भयो,
म बयान पनि जाँदिनँ भने काली आएको
त्यो त ढिलो भइसक्यो नि। लो लो सुन्नु न, लो त्यो फलाम त्यो तपाईँको चाहिँ नि तातो भइराखेको बेला रातो भइराखेको बेला सेप निकाल्नुपर्छ भन्थ्यो नि, चिसो भइसक्यो।
होइन, यो हप्ता बयानको लागि बोलाउने तयारी गरिरहेको छ पूर्व न्यायाधीश। उहाँले अर्को प्रस्ताव के गर्नुभएको छ? अन्तिममा एउटा मात्रै प्रश्न, उहाँले चाहिँ यो सरकार अब जस्तो गरेर जेनजीको प्रतिनिधि सर्वदलीय सहमति राष्ट्रिय सहमतिको सरकार बनाऊ भने चाहिँ यो सम्भावना छ?
अब त तपाईँको त्यो अब त त्यो सुन्नु न, अब त त्यो फलाम अब त्यो रातो भएको बेला सेप निकाल्दा हुन्थ्यो, रातो भएको बेला सेप निकालेन, अब त निकाल्नु खोज्दा त्यो सनासो उल्टै भाँचिन्छ।
ए मान्छे सरकारै प्रतिरक्षामा पुग्ने अवस्था आयो है।
कुरा बुझ्नुभयो नि। अब यो फलाम थियो होइन, यसलाई बटार्नु पर्ने थियो, रातो भइराखेको बेला बटारेन, अब चिसो भइसक्यो, यत्रो सनासो यही सनासो भाँचिन्छ। अब फलाम यत्रो चापट
पक्राउ गर्न सक्दैन भनेपछि तपाईँको तात्पर्य।
त्यसै देखिन्छ
सुरक्षा निकाय तपाईँले भने जस्तै प्रहरी नै तयार छैन भन्ने कुरा आइरहेको छ।
छैन, त्यो छ धेरै।
संसद पुनर्स्थापना होला मेरो साथ जाँदा चाहिँ एउटा मात्रै रिट परेको छैन अहिले सर्वोच्च, संसद पुनर्स्थापनाको पक्षमा हो।
त्यो चाहिँ यस्तो छ, मैले अस्ति नै भने जस्तो लाग्छ यो के अरे, म चाहिँ यात्रा अगाडि बढ्नुपर्छ, पछाडि नफर्कौँ भन्ने हो। अब जे भयो भइगयो, अब चुनावमै जानुपर्छ भन्छु म चाहिँ, होइन।
हस्
फेरि त्यो गरेर फेरि पुनः फेरि त्यो पहिलाकै आन्दोलनहरू फेरि दोहोरिएर आयो भने फेरि झ्याउ हुन्छ होइन। त्यसले गर्दाखेरि अब जे छ अगाडि निस्केर जानु राम्रो भन्छु।
हस्, तपाईँले अब पार्टीको आधिकारिकता पाउनु भएको छ, दल दर्ताको प्रमाणपत्र पाइसक्दाखेरि तपाईँ पार्टी अध्यक्ष पनि बन्नु भएको छ, तपाईँको पार्टीका लागि तपाईँ अध्यक्ष बन्नु भएको छ, तपाईँलाई शुभकामना। फेरि अर्को इन्टरभ्यू भेटौँ।
हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै शुभकामना छ होइन, राम्रो गर्नुहोला है, सधैँभरि निष्पक्ष बनेर सधैँभरि जनताको भरोसा जितेर क्यामेरा कलम अहिले के के छ होइन चलाउनु होला। शुभकामना दिन चाहन्छु सबैलाई है त।
Thank you.
नमस्ते।
पालै पालो आउँ ल लाइन।
धन्यवाद छ। यो फुलहरू नल्याउन पनि हुन्छ।
देशको एउटा राम्रो छोरा पुत्र जन्माउनु भएको छ मम्मीलाई। मम्मीलाई धेरै धेरै धन्यवाद अनि स्वास्थ्यको कामना पनि। जतिजनाले आज यही भित्रबाट पनि एउटा पेटमा कैँची मुखमा नुहाउने घिउ जस्तो भएको मलाई महसुस भयो। यो चिज कहिले पनि यो श्रमदानबाट नहोस्। हिजो जति ट्रोल बनाए त्यो ट्रोललाई छोडेर आज दाइलाई सपोर्ट गर्दै आज आधिकारिक रूपमा निर्वाचन आयोगले जुन प्रमाणपत्र दिएको छ त्यो प्रमाणपत्रलाई आत्मसात गर्दै दाइलाई एउटा चाहिँ खम्बा बनाएर हामी चाहिँ एउटा दायाँ बायाँ एउटा धुरी बनेर जाउँ, यही भन्न चाहन्छु। अरू कुरा हिजो अस्तिको कुरालाई चाहिँ जति छ नि ती कुरालाई एउटा माथि सम्झिनुहोस्। एउटा चाहिँ देशको एउटा राम्रो सशक्त देशको लागि आफ्नो शरीरलाई पनि ख्याल नगरिकन खालि त्यही देशको लागि मात्रै माया गर्ने एउटा दाइ सम्झेर त्यसरी जानुहोस्। यही भित्रबाट एउटा चाहिँ निस्वार्थ एउटा चाहिँ सफा एउटा चौलानी पानी जस्तो हुनुपर्छ। यही भित्रबाट भएन भने हामी कसैले केही गर्न सक्दैनौँ। यति मात्रै हो। म दादालाई यो चाहिँ आज यो थोरै टोपी, किनकि दाइले धेरै खर्च पनि गर्नु दिनुहुन्न, बहिनी पनि त्यस्तो छैन।
ल ठिक छ, ठिक छ।
एजको हिसाबले 1-2 वर्ष थोरै कान्छी रहेछ, त्यही भएर म दादा भन्दैछु। अनि भाउजूलाई पनि सम्झिँदै
ल हुन्छ, हस् हस्, thank you. म मिलाउँछु।
ओइलिएको कहिले पनि ओइलिने छैन यो फुल।
Thank you. ल हातमा दिनुहोस्, हातमा दिनुहोस्, हातमा दिनुहोस्, हातमा दिनुहोस्,
यही एउटा मलाई यो कुरामा यो चाहिँ जानै पर्छ, किनकि मैले
होइन हातमा लिन्छु म है, हातमा लिन्छु।
अघि पनि मैले धेरै कुराहरू सुनेँ होइन। मलाई पोजिटिभ सुन्नुहोस्। यदि मलाई हिजो पनि म अशक्त थिएँ, अहिले पनि त्यति राम्रो छैन। त्यस कारणले गर्दा हिजो जे गरेको थियो दाइले सम्मान गर्दै जाने हो। आज समीक्षाले हिजो ढोग्यो मोही खायो भन्दै जाँदा भोलि अर्को ठाउँमा जाँदा हर्क साम्पाङ दादाले गरेको देशलाई गरेको कामलाई अरूले पनि आत्मसात गरेर कहिले पनि भेट्न नपाउँदा एउटा बहाना एउटा चाहिँ भाव पोखाउँदाखेरि त्यो चाहिँ अरूले पनि गर्न सक्छ, त्यसलाई नेगेटिभ नसोच्नु होला, यही भन्न चाहन्छु।
हुन्छ, मलाई हातमा राख्नु है। ल thank you, thank you, हस् हस्, धन्यवाद छ है, ल धन्यवाद छ।
बहिनी नेपालको झन्डा र आज यो देश परिवर्तनका लागि जुन सब पार्टी गठन भएको छ,
भन्ने हो भने अब चाहिँ देश बन्छ भन्ने आशा छ र सबै नेपालीको अब शिर उच्च रहोस्, यो झन्डा कहिले नझुकोस् र तपाईँको विचारबाट सबै नेपालीको अहिलेसम्म शिर झुकेको छ, वर्ल्ड वाइड रूपमा यो शिर उठोस् भन्ने कामनाका साथ म।